हेलो साथीहरू, welcome छ तपाईहरुलाई फर्सी लहरे फर्सी गोडमेल गर्ने भिडियोमा। आज हामी यस भिडियोमा चाहिँ लहरे फर्सीहरूको स्याहार सुसार गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ छलफल गर्छौँ। फर्सीको वरिपरिको बोटको अवस्था हेरेर चाहिँ हामीले यसलाई गोडमेल गर्नु अति नै आवश्यक पर्छ। मैले लगाएको लहरे फर्सी वरिपरि चाहिँ यसरी घाँसहरू उम्रेको कारणले यसलाई गोडमेल गर्नु अति आवश्यक पर्छ र यसलाई चाहिँ झोलमल हाल्दाखेरि यसको पातहरू हरियो हुने र यो छिटो छिटो रूपमा बढ्ने गर्दछ। त्यही भएर आज चाहिँ भने मैले यो फर्सी लगाएको बोट वरिपरि गोडमेल गर्ने प्लान गरेँ। अनि त्यसपछि भनेको चाहिँ सबै बिरुवाहरूमा पनि झोलमल हाल्ने प्लान गरेँ। यसरी पानी लगाएको हुनाले चाहिँ नि यसमा यसरी झार उम्रेको छ। सो झार मार्नको लागि भए पनि हामीले चाहिँ गोडमेल गर्नु अति नै आवश्यक पर्छ। सो स्टार्ट गरौँ है त। आजको मौसमको अवस्था चाहिँ यस्तो रहेको छ नि। अनि यस्तो बनाइसकेँ मैले चाहिँ नि झार भएको भएकोतिर मात्रै खुस्रिदिने विचार गरेँ। एकदम पसिना आइरह। अब के हुन्छ त यति जाबो घामले त होइन, यति जाबो घाम त सहनै पर्यो। सो यति चाहिँ मैले खनिसकेँ। अब यो सिधा लगेर सकिदिन्छु। अनि तपाईँहरूलाई एउटा अर्को कुरा थाहा छ कि थाहा छैन, फर्सीको चाहिँ कस्तो हुन्छ भनेदेखि मोस्ट अफ the लहरे बालीको चाहिँ नि अब हामीले यहाँनिर माटो ल्याएर पुर्दियौँ भनेदेखि नि यहीँनिरबाट जरा आएर चाहिँ नि यसले अझै बढी न्युट्रिएन्ट्सहरू पाउँछ। अब यसरी चाहिँ नि लहरा नफल्ने लहरा चुज गरेर चाहिँ नि हामीले यसलाई माटोले छोपिदिनु पनि पर्ने हुन्छ है त। अब हेरौँ कुन चाहिँ लहरामा अलिकति कमजोर जस्तो छ, त्यो लहरामा पुर्दिएर हामीले त्यो ठाउँबाट पनि न्युट्रिएन्ट्सहरू चाहिँ यो बोटले प्राप्त गर्न सक्छ है त गाइस। बोटहरू चाहिँ यति राम्ररी भएको छ। अब रोग लागेको पातहरू पनि अहिले एकछिनमा हामी काट्छौँ। सबैभन्दा पहिला गोडिसकौँ, त्यसपछि झोलमल हालौँ, अनि त्यसपछि रोग लागेको पातहरू चाहिँ काट्नुपर्छ है त गाइस। होप गरिरहेको छु तपाईँहरूले इन्जोय गरिरहनु भएको छ। अनि गरम चाहिँ एकदम छ, मौसम चाहिँ यस्तो छ है। होइन, म त ट्र्याक्टर भन्दा नि छिटो काम गर्छु क्या हो। ये चेक गरौँ साथीहरू, लगभग टाढा 10 बोट चाहिँ फिनिस्ड, बल्ल आधी सक्यो, अब आधी तलको बाँकी छ। यो पाटाको चाहिँ सक्यो। अनि ऊ यहाँनिर छ नि, उयो बोटको छायामा चाहिँ I rest 15 minutes, पानी खान्छु होइन, गीत सुन्दै रेस्ट गर्छु। सो यसको चाहिँ सक्यो। अब यस्तै हुनु पऱ्यो क्या, यसमा पानी पनि चाहिरहोस्। अब पानी चाहिँ हजारीबाट हाल्नुपर्छ, किनभनेदेखि पानी बढ्ने गरी लगायो भनेदेखि त यसमा फेरि पनि घाँसहरू उम्रिन्छ। That's why अब चाहिँ रेस्ट गर्न जान्छु है त गाइस। म आमामा गाह्रो त डेन्जर गाह्रो यार, यस्तो पसिनाले आइरहेछ मेरो। होइन, यो यस्तो तातो घामको किरण फाल्ने सूर्य देवता त गाह्रो हुँदैन भने आमा कस्तो गाह्रो त, बिरुवाहरूलाई कति गाह्रो हुन्छ होला। मैले चाहिँ अनि यहाँ यसरी सर्कलमा बनाइदिने प्लान गरेँ। यिनीहरू उम्रेकोहरूलाई चाहिँ नि पछि अब शीतलमा आएर गर्नु पर्ला जस्तो लाग्यो। सो यति गरेपछि नि यो बिरुवाले फैलिने ठाउँ पाउँछ। अनि यतापट्टिको खासै फरक पनि पर्दैन, यतापट्टि पछि खनिदिँदा पनि केही फरक परेन। खन्न त अहिले नै खन्ने पनि हुन्छ, तर अहिले धेरै गाह्रो भयो क्या, गरम भयो। यतापट्टि क्रिस्टल क्लियर भइसक्यो घाँसहरू मरेर। घामलाई एक प्रकारले सही पनि हो, एक प्रकारले गलत पनि हो। काम गर्न लास्टै गाह्रो हुन्छ, अनि घाम लागेर झारहरू चाहिँ मर्छ क्या। ओके गाइस, फेरि रेस्ट गर्छु। 5वटा सक्यो, अब 5वटा बाँकी। अब यो तलको बाँकी, शीतल शीतल छ यता त।
जाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर मनको चाह नलुकाऊ हो मनको चाह नलुकाऊ तिमी।
So all right guys, all right. होइन, मैले तपाईँहरूलाई ब्रान्चबाट नि जरा आउँछ भनेको थिएँ नि, लास्ट एउटा एउटा गर्न लागेको थिएँ। लुक एट this, एउटा जरा हो, यो एउटा जरा हो। यसरी चाहिँ नि फर्सीको बोटबाट चाहिँ नि जरा आउँछ क्या। जस्ट निड टु माटो पाउनुपर्छ यिनीहरूले होइन। यस्तो मजाले अब यहाँ फल पनि लाग्न थालिसक्यो। यो वरिपरिको माटोले नि कति डिपेन्ड्स गर्छ कि बिरुवा कस्तो हुने भनेर, किनकि यता राम्रो हो भनेदेखि बिरुवा एकदम माटोको क्वालिटी राम्रो हो भनेदेखि बिरुवा पनि राम्रो हुन्छ। यो चाहिँ अन्तिम हो, अब यो भएपछि सक्यो पनि है त गाइस। सो गाह्रो चाहिँ लास्टै गाह्रो। See you guys in the यो सकेपछि है त। सो यो चाहिँ पुरै सकियो होइन। अहिले चाहिँ नि मैले झोलमल नहाल्ने चाहिँ प्लान गरेँ, किनभनेदेखि चाहिँ नि झोलमल हाल्नलाई एनर्जी नै चाहिन्छ होइन। अब आधा घन्टा जस्तो लाग्छ पानी र झोलमल, पानी पनि ल्याउनु पऱ्यो यहाँनिर होइन। त्यो कारणले चाहिँ नि मैले अहिले चाहिँ नहाल्ने प्लान गरेँ, किनभनेदेखि खाजा खाएर चाहिँ नि मैले धनियाँ छर्ने प्लान छ। धनियाँ छर्दाखेरि ड्याङहरू पार्दाखेरि नि एकदम गाह्रो हुन्छ नि त। सो अस्ति जौ चुटेको गाह्रो गएको होइन, अनि टक्क अब भोलि अथवा पर्सि चाहिँ नि टक्क सबै बिरुवाहरूमा चाहिँ झोलमल हालिदिने प्लान गरेको छु। सो आजलाई चाहिँ भनेदेखि अब फ्रेस भएर खाजा खाएर तपाईँहरूसँग भेट्छु। त्यति बेलासम्मको लागि चाहिँ see you guys in the next moment, okay. घाम पनि बादल पछाडि गइसक्यो अनि बिहान भर्खर चाहिँ नि ट्र्याक्टर लाएर टक्क यो केरो रोपेको ठाउँ चाहिँ हामीले जोतिएका थियौँ है त। सो उताबाट प्लेन आउँदैछ मजाले। सो यसमा चाहिँ नि धनियाँ छर्न लगाएको, अब टक्क ड्याङहरू मिलाएर चाहिँ नि पछि पानी पऱ्यो भनेदेखि नि मजाले कट्ने गरी, पानी परेन भनेदेखि नि पानी लगाउन मिल्ने गरी चाहिँ नि हामीले ड्याङहरू बनाउँछौँ यहाँनिर अनि धनियाँ छर्छौँ है त। अहिले मम्मी आउनुहुन्छ, ऊ यतातिर आउनुहुन्छ मम्मी। सो ट्र्याक्टरलाई चाहिँ यहाँनिर राख्दैनौँ, यहीँबाट झार्छौँ कि अब यहीँनिर ल राखिदिन्छौँ। Let's see के हुन्छ। सो धनियाँ छरौँ है त गाइस। बिस्तारै डिजाइन निस्किँदैछ है त गाइस, छरिसकेको चाहिँ छैन। अब हामीले यसरी ड्याङ ड्याङ पार्दैछौँ, पछिलाई नि यसमा उम्रेको झारहरू उखाल्न सजिलो हुने गरी ड्याङ पार्दैछौँ। पानी लाउनु पनि सजिलो, ड्याङ उखाल्न पनि सजिलो। यसरी मम्मी गर्दै हुनुहुन्छ यहाँ, यो ड्याङमा चाहिँ म गर्दैछु। अब हेरौँ गाइस के के हुन्छ। पछाडिको ब्याकग्राउन्ड चाहिँ यस्तो बवाल देखेको छ। इन्जोय the time slab है त गाइस। ड्याङहरू चाहिँ टक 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 लाएर पारिसक्यो होइन। मम्मी चाहिँ यता छर्दै हुनुहुन्छ, टक्क टक्क लाएर मिलाएर छरिदिनुहुन्छ। अनि म भने चाहिँ अब म बिस्तारै पुर्न पनि थाल्छु, किनभनेदेखि अब यो पुर्नलाई त एकदम ध्यान दिएर पुर्नुपर्छ। धेरै पुर्यो भने उम्रिँदैन, कुहिन्छ, थोरै पुर्यो भनेदेखि देखिएर उम्रिँदै उम्रिँदैन। सो पुर्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्छ। यसरी पातलो पातलो नै छरेका छौँ। अब होप यो सबै उम्रियो भनेदेखि त काठमाडौँमा एक बिघा त जमिन किनिँदैन होला त, के होला त। यहाँसँग चाहिँ पुरिसक्यो। पहिला पहिला चाहिँ म के गर्थेँ भनेदेखि हातैले पुर्थेँ। यो भने चाहिँ नि मलाई एउटा नयाँ कुरा पनि सिक्न मिल्यो। मैले चाहिँ यो चाँदीले पनि पुर्नलाई सिकेँ। यस्तो दामी देखियो। अब होप कि पहिला झार चाहिँ नउम्रोस्, पहिला धनियाँ उम्रोस्, त्यसपछि झार उम्र्यो भने त गोड्ने काम छँदैछ नि। सो उहाँसँग छर्दै हुनुहुन्छ मम्मीले, यति परबाट छर्दै आइसक्नुभयो। सायद उहाँ पारीकोलाई चाहिँ नपुग्ला, तेस्रो आँख्लोलाई चाहिँ। अब भने चाहिँ गर्दै जाउँ, जतिलाई पुग्छ पुग्छ, नभए घरमा बिउ त अरू छँदैछ नि। सो इन्जोय the फेरि टाइम स्ल्याप है त। ल है त दोस्रो पनि मजाले सक्यो। अब तेस्रोको पालि। तेस्रो चाहिँ एकैछिनमा सकिन्छ, यहाँ आधीदेखि मात्रै हो, सरर एकैछिनमा। यतापट्टि चाहिँ अहिले केही पनि नलाउने। सो यति धेरै एरिया चाहिँ आज हामीले धनियाँ छरिसक्यौँ है त गाइस, मजा आइरहेछ। ठुल्ठुलो आलुको ड्याङ पारे जस्तो पो देखियो त।
सो धनियाँ चाहिँ सबै सक्यो, छरिसक्यो। अनि छेउपट्टिकोलाई चाहिँ अहिले केही पनि नगरे, यहाँ छेउकोलाई यसमा चाहिँ सुप छर्दै यिनीहरू यहाँदेखि चाहिँ सबै यता सबै मम्मी त्यहाँ केराउ खाँदै बस्नुभएछ, बिउको केराउ। यो सबैमा चाहिँ नि धनियाँ छरेको। ल है त गाइस, यसरी चाहिँ छरियो। अब 2-3 दिनपछि चाहिँ नि हामी यसमा चाहिँ पानी छोडिदिन्छौँ, अवस्था हेरेर कस्तो हुन्छ, घाम कतिको लाग्छ भन्ने कुरा हुन्छ। त्यतिखेरसम्म चाहिँ यसमा भएको झारहरू पनि मर्छ होइन, अनि सायद यत्तिकै चिसोले पनि पुग्छ होला धनियाँ उम्रिनको लागि चाहिँ। सो आजको भिडियोलाई चाहिँ यतैतिर व्यवस्था गरौँ। तपाईँहरूलाई यो भिडियोमा के के कुराहरू मन पर्यो, त्यो त्यो कुराहरू चाहिँ भन्न नबिर्सिनु होला। अनि मन पर्यो भनेदेखि पनि लाइक हान्नु होला, मन परेन भने पनि लाइक हान्नु होला। भोलि फेरि हेर्नको लागि आउनुहोला, सब्सक्राइब गरेर जानुहोला। यस्तै कन्टेन्ट चाहनुहुन्छ भनेदेखि अहिलेलाई चाहिँ बाई बाई, भोलि फेरि हेर्नको लागि आउनुहोला, बाई बाई।